यो कर्णाली भन्दा 3 महिना अगाडिको डेटालाई मात्रै फोकस गरेर पढ्ने भनेर नियम कानुनमा राख्यो। हामीले अब यसमा तपाईँहरूको यो भनौँ न अहिलेलाई चाहिँ पुरानै डाटा पढ्नुपर्छ। जेनरली 24वटा हामीसँग स्थायी चेकपोस्टहरू रहेका चाहिँ छन् र यो हाम्रो कार्यालयहरू चाहिँ 8वटा रहेको चाहिँ भनेर तपाईँहरूले पढ्नुहोला। र यसमा अब 24वटा क्वारेन्टाइनको अवस्था नदिएको हकमा यहाँ 26 अप्सनलाई हामीले राइट मान्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीसँग चाहिँ कतिपय के अरे अस्थायी चेकपोस्टहरू पनि हामीसँग चाहिँ छ, जस्तै नागढुङ्गाको चेकपोस्ट हामीसँग अस्थायी चेकपोस्टहरूको रूपमा रहेको चाहिँ छ, रसुवाको चेकपोस्ट चाहिँ हामीसँग अस्थायी चेकपोस्टको रूपमा रहेको चाहिँ छ। म्युट गर्नुहोस् है सबैले है, आफ्नो म्युट गर्नुहोस् अनि त्यो चाहिँ बोल्ने काम नगर्नुहोस्। अनि त्यसमा चाहिँ विशेष गरी आएर त्यही भएर चाहिँ हामीले यसलाई अस्थायी चेकपोस्टलाई पनि हामीले यहाँ फिक्स गरेर भनौँ न पढ्नुपर्ने हिसाबमा जानुपर्ने भएको हुनाले त्यो चेकपोस्टलाई समेत जोडेर यहाँ अप्सन हालिदिएको छ। कहिलेकाहीँ लोकसेवाले यसरी पनि हालिदिन्छ। त्यही भएर यसमा अहिलेलाई चाहिँ तपाईँले 26वटा चेकपोस्ट चाहिँ तपाईँको चाहिँ राइट एन्सर चाहिँ तपाईँले यसमा मान्न चाहिँ सक्नुहुन्छ। मैले त्यही भएर यसलाई चाहिँ बीलाई राइट एन्सर माने र तपाईँहरूको पनि यहाँ मैले अप्सन हेरिराखेको छु। यो हामीले 26 नै मानेका चाहिँ छ धेरै जसो। अर्को कुरो ल अब अर्को कुरो भनेको 2 नम्बरको क्वेसनमा the most cause of mastitis is भनेको थुनेलो त धेरै कारणले लाग्छ, तपाईँलाई थाहा छँदैछ, विभिन्न जीवाणु विषाणु ढुसीहरूको सबैको कारणले धेरै जसो कारणले थुनेलो रोग लाग्छ। तर विशेष गरी कुन चाहिँ हो त एबिसिडीमा चारवटा अप्सन दिएको छ। यसमा चाहिँ स्टेफाइलोकोकस अरियस, कोर्निब्याक्टेरियम प्रोजेनेट्स अनि इकोलाई र माइकोप्लाज्मा म्यास्टाइटिसको हकमा चाहिँ यो चारवटा अप्सन चाहिँ हालिदिएको छ है। अब यो चारवटा अप्सनको हकमा चाहिँ कुनलाई राइट मान्ने भन्दा सबैभन्दा सबैले गर्छ, यो नगर्ने कोही पनि छैन, सबैले गर्छ। बट सबभन्दा बढी चाहिँ कसले असर गर्दा हुन्छ भन्ने कुराहरू हो र सबभन्दा धेरै चाहिँ मास्टाइटिस कज गराउने ब्याक्टेरिया कुन हो भनेर त्यसमा चाहिँ हामीले निक्वेल गर्नु र टिक लाउनु पर्ने हुन्छ। र त्यस्तो हकमा तपाईँहरूले यहाँ राख्नु भएको छ, ए लाउनु भएको छ दुईको सबैले हो। वातावरणमा अब स्टेफाइलोकोकस र चाहिँ इकोलाई चाहिँ सजिलै पाइने ब्याक्टेरियाहरू हो, दुइटै वातावरणमा सजिलै पाइन्छ। तर पनि हामीले स्टेफाइलोकोकसलाई किन बढी फोकस गर्छौँ भन्दा मास्टाइटिसको कजको हकमा चाहिँ स्टेफाइलोकोकसले बढी चाहिँ आक्रान्त बनाएको चाहिँ छ इकोलाईको तुलनामा। त्यही भएर हामीले चाहिँ एलाई लगाएको हो, सीलाई नलगाइकन। 3 नम्बरको क्वेसन छ, यसमध्ये कृषि प्रसारको कुन समूह तरिका होइन भनेर भनेको चाहिँ छ। प्रसारबाट आएको क्वेसन हो, एक्सटेन्सनको, यो तपाईँहरूले पढ्नुभयो होला कृषि पोर्सनमा। र यो प्रसारको विभिन्न तरिकाहरू हुन्छन् जसमा चाहिँ तपाईँ तालिमहरू दिएर पनि प्रसार गर्नुहुन्छ, आफ्नो नलेजहरू अर्कालाई सिकाउनुहुन्छ, विभिन्न डेमोन्स्ट्रेसनहरू हुन्छ, प्रदर्शनीहरूबाट पनि प्रसारको कुराहरू गरिन्छ होइन, त्यसबाट पनि सिकाइन्छ। टेलिफोन कल गरेर पनि हामीले प्रसार गर्न सक्छौँ है। कतिपय चाहिँ किसानहरूलाई कल सेन्टरहरू सरकारले स्थापना गरिदिएको छ, त्यो कल सेन्टरबाट क्वेसनहरू आइराखेको हुन्छ, किसानहरूले त्यो क्वेसनको जवाफ पाइराखेको हुन्छ। र यो कृषक भ्रमण भनेको पनि एउटा एक्सटेन्सनको राम्रो एप्रोच हो। किन भन्दाखेरि अब बाहिरको मुलुकले के गर्यो अथवा आफ्नै देशमा अर्को गाउँपालिकाले के गर्यो भन्ने कुराहरू हेरेर देखेर सिकेर पनि त्यो कुराहरू आफ्नो ठाउँमा ल्याएर त्यस्ता सिपहरू राम्रा कुराहरूलाई गाउँपालिकाले अपनत्व लिएर काम गर्ने र नराम्रा चिजहरूलाई हटाउँदै लैजाने व्यवस्था चाहिँ हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले गर्छौँ। त्यस कारणले गर्दाखेरि अब यसमा हामीले धेरै जसो हकमा यो कृषक भ्रमणका कुराहरू र चाहिँ यो टेलिफोन अनि प्रदर्शन र तालिम यो सबै चाहिँ तपाईँको चाहिँ प्रसारका विधिहरू हो। तर क्वेसनले के सोध्यो त भन्दाखेरि चाहिँ कृषि प्रसारको समूहगत तरिका कुन होइन भनेर सोध्यो नि त। समूह भनेको दुई चारजना, पाँच छजना, 20जना, 25जना मिलेर कुनै कुरा सिक्छ भने त्यसलाई समूहगत प्रसार भनिन्छ। त्यसरी सिकेन भने त्यसलाई चाहिँ समूहगत प्रसार भनिँदैन। त्यही भएर चाहिँ समूहगत प्रसारको तरिकामा हेर्नुहुन्छ भने तालिम पनि पर्छ, किन भन्दा तालिम एउटालाई मात्रै दिने होइन, हामी 10-20जना 25जना राखेर गर्छौँ। प्रदर्शन भनेको चाहिँ अब विभिन्न चाहिँ प्रदर्शनीहरू भइराखेको हुन्छ, महोत्सवहरू, त्यसमा पनि धेरै मान्छे आउँछ।
टेलिफोन कल भनेको एउटा मान्छेले अर्को मान्छेलाई एउटादेखि अर्कोको बिचमा मात्रै ग्याप हुन्छ, के अरे भनौँ न कुराकानी हुन्छ होइन। यो सिङ्गल समूहगत तरिका भएन है। यो चाहिँ एउटामा कल गर्ने मान्छे हुन्छ, अर्को चाहिँ जवाब दिने मान्छे हुन्छ, सिङ्गल सिङ्गल चाहिँ आवाज सुनिन्छ। त्यही भएर यो समूहगत तरिका चाहिँ कुन होइन भन्यो भने टेलिफोन कल होइन भनेर चाहिँ हामीले बुझ्नुपर्छ। कृषक भ्रमणमा पनि एउटा कृषक मात्रै भ्रमणमा जाने होइन, धेरै कृषकहरू भ्रमणमा जाने भएको हुनाले यो पनि मिलेन है। त्यही भएर यसको राइट एन्सर चाहिँ तपाईँको चाहिँ सी चाहिँ हो भनेर चाहिँ बुझ्नु होला है। 4 नम्बरमा छ खरायोको यौन परिपक्वता कति उमेर पुगेपछि हुन्छ भनेर भनेको छ। खरायोको यौन परिपक्वता भनेको चाहिँ म्याचुरिटी कहिले आउँछ त है, खरायोहरूमा जेनरली वयस्कता कहिले आउँछ त भन्न खोजेको हो। वयस्कता आएपछि यौन परिपक्वता हुन्छ। त्यही भएर चाहिँ 5देखि 6 महिना, 6देखि 8 महिना, 8देखि 10 महिना र 10देखि 12 महिना है, चारवटा अप्सन छ। यसमध्ये चाहिँ खरायोको यौन परिपक्वता जनरली चाहिँ 5-6 महिनामा आइसकेको हुन्छ। यो हामीले पढि पनि सकेका चाहिँ छौँ र यहाँ साथीहरूले पनि 4 नम्बरको चाहिँ बी लगाउनु भएको छ, कतिपयले ए लगाउनु भएको छ। बी चाहिँ किन लगाउनु भयो है? 6देखि 8 महिनामा होइन नि, खरायोहरूको त 5देखि 6 महिनामा चाहिँ यौन परिपक्वता हुन्छ है, याद गर्नुहोला। र यो 4 महिनामादेखि 5 महिनामा वयस्क हुने र 5देखि 6 महिनामा यौन परिपक्वता हुने हुन्छ खरायोहरू, तपाईँलाई पढाउँदाखेरि मैले भनेको छु। त्यही भएर चाहिँ यसको राइट एन्सर ए मान्नु होला, धेरैले बी लाउनु भएको छ है। अब 5 नम्बरको कुरा छ, नतिजा प्रदर्शनले किसानहरूलाई के कुरा सिकाउँछ त होइन। नतिजा प्रदर्शन भनेको अब तपाईँको चाहिँ यो एउटा एक्जिबिसन हो जसले चाहिँ विशेष गरी आएर तपाईँ हाम्रो चाहिँ किसानहरूलाई एउटा भनौँ न के भन्छ त भन्दाखेरि कुनै पनि यो विभिन्न चाहिँ तरिकाहरू को कम्पेरिजन गर्ने हो कि एकले अर्कालाई कम्पेरिजन गरेर यो राम्रो हो कि यो नराम्रो हो कि अथवा कुन फर्स्ट हो, कुन सेकेन्ड हो, कुन थर्ड हो, योलाई नतिजा भन्छ होइन। त्यही भएर चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ यसरी चाहिँ प्रदर्शनीहरूमा विभिन्न मेलाहरूमा चाहिँ यो तरकारी राम्रो उत्पादन गर्ने फर्स्ट हो, यो सेकेन्ड हो, यो थर्ड हो, यसरी चाहिँ न्युमरी नम्बर दिइराखेको हुन्छ नि, त्यो नतिजा प्रदर्शन। त्यही भएर यसमा अब अप्सन कुन हुन्छ त? एउटा कुनै निश्चित काम गर्ने सिप सिकाउने, एउटा मात्रै काम गरेर नतिजा आउँदैन, त्यसको त फर्स्ट पनि उयो हो लास्ट पनि उयो हो, त्यही भएर यो मिलेन। आफूले जानिराखेको विषयमा बढी जानकारी दिन्छ, त्यो पनि नतिजा प्रदर्शन भएन। किन भन्दाखेरि एउटा मान्छे चाहिँ जान्ने हुन्छ तर उसले चाहिँ मात्रै बोलिराखेको हुन्छ, अरू चुप्प लाएर सुनिराखेको हुन्छ, तर उसले अरू मान्छेको कुरा सुन्दैन होइन। त्यो अवस्थामा चाहिँ त्यसलाई चाहिँ हामीले नतिजा प्रदर्शन भन्दैनौँ। जस्तै म यहाँ बोलिराखेको छु, तपाईँहरू अहिले सुनिराख्नु भएको छ र म अब त्यो सबै सकेपछि म यसलाई क्लोज गरिदिन्छु, मिटिङलाई स्टप गरिदिन्छु भने यो पढाइ राम्रो हुँदैन, त्यसले नतिजा राम्रो दिँदैन। मैले फ्लोर ओपन गर्छु होइन, एउटा टपिक सकाइसके तपाईँलाई बोल्ने अवसर दिन्छु, ल के बुझेन अथवा के कमजोरी भयो अथवा के तपाईँलाई त्यहाँ चाहिँ पढाएको कुराहरूमा के डाउट लाग्यो त होइन, बोल्नुहोस्, भन्नुहोस्, क्वेसन सोध्नुहोस् भनेर तपाईँलाई प्रत्येक दिन भनिराखेको हुन्छु नि। किन भन्दा मलाई राम्रो नतिजा मिलिरहेको छ तपाईँहरूबाट होइन। नतिजा प्रदर्शनको लागि हामीले गर्नुपर्छ यस्ता कुराहरू, पढाइएको र बोलिराख्ने अनि चुप्प लाएर चाहिँ मिटिङ सकाएर एन्ड गरिदिने जाने है। त्यो चाहिँ तपाईँको के हो त भन्दाखेरि नतिजा राम्रो आउँदैन त्यसले, किन भन्दा विद्यार्थीको मनको कुरा मैले सुन्नै पाएको छैन नि त। अनि त्यो कुरा नसुनेपछि त विद्यार्थीलाई केही क्वेसन होला अथवा केही कुराहरू मनमा होला अथवा यो यसको जवाब के हुन सक्ला, कन्फ्युजिङहरूको कुराहरूलाई क्लियर गर्न सक्नु भनेको एउटा प्रशिक्षकको जिम्मेवारी हो। त्यो कुराहरू चाहिँ भएन भने राम्रो रिजल्ट आउँदैन भन्ने उद्देश्यले हामीले चाहिँ ग्रुप तपाईँको इभन अनलाइन क्लास भए पनि मैले तपाईँलाई होमवर्क दिइराखेको हुन्छु होइन। गर्नुहुन्छ गर्नुहुन्न त्यो आफ्नो ठाउँमा छ, तर मेरो काम त मैले गर्नु पर्यो होइन। त्यसै गरी तपाईँहरूलाई चाहिँ फ्लोर ओपन गरिराखेको हुन्छु क्वेसनहरूको लागि। यो चाहिँ तपाईँको नतिजा प्रकाशनको एउटा राम्रो रिजल्ट हो। विद्यार्थीहरू दुई चारजनाले होमवर्क गर्नु होला अथवा अनलाइनमा त अब समस्या छ, सबैलाई हेर्न सकिँदैन, दुई चारजना भयो भने त्यहाँ चाहिँ जोडिएको हुन्छ, गरिराखेको हुन्छ। तर फिजिकलमा हामीले चाहिँ विशेष त एक एक विद्यार्थीको हामीले हेरिदिन्छौँ होइन। यो केही मेरिट छ डिमेरिट छ अनलाइनको होइन र फिजिकलको, तर पनि नतिजा राम्रो निकाल्नको लागि त तपाईँ हामीले चाहिँ एउटा विधि त अप्नाउनु पर्यो नि त। त्यसले चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि प्रदर्शनी नतिजा प्रदर्शनले चाहिँ विद्या किसानलाई चाहिँ उजागर बनाउँछ कि ए ल है फलाना रामबहादुरले कति राम्रो मकै उत्पादन गरेको, मेरो त मकैमा किरा लाग्यो, के गर्ने होला। यसले दुईवटा मकै उत्पादन गर्ने मान्छेमा कम्पेरिजन गर्यो भने त्यसले के हुन्छ त भन्दाखेरि रिजल्ट राम्रो आउँछ कि होइन। तपाईँ दुईजना साथी लोकसेवासँगै पढ्नुभयो भने ए यसले त बढी पढिराखेको छ, म नि पढ्नुपर्छ, नभए त सिट यति मात्रै छ, उसले नाम निकालिदिएर म चाहिँ हल्लिएर बस्यो भने त मेरो फ्युचर ब्राइट हुँदैन। अनि दुईजना चाहिँ दुईजनै मिहिनेत गर्न थाल्छन् कि अनि त्यसपछि अनि एउटालाई देखेर अर्कोले, अर्कोलाई देखेर अर्कोले, त्यसरी म मेहनत गर्दाखेरि नतिजा चाहिँ के हुन्छ त? राम्रो आउँछ। त्यही भएर नतिजा प्रदर्शनले किसानलाई के कुरा सिकाउँछ त भन्दा सकेसम्म चाहिँ धेरैभन्दा धेरै चाहिँ आफूले जानेका कुरा अरूलाई पनि दिनुहोस् भन्ने सिकाउँछ। तर यहाँ आफूले जानेको विषयमा बढी जानकारी दिने भन्ने कुराहरू मात्रै गरेको छ, यो अलि पनि मिलेन। अर्को छ सी नम्बरमा नयाँ जातका विशेषतामा विषयमा जानकारी दिने भनेको छ है। यो भनेको के हो त भन्दाखेरि कुनै नयाँ जातका कुनै चिजहरू आयो भने त्यसको बारेमा चाहिँ जानकारी दिनु पनि तपाईँको के हो त, यो एउटा चाहिँ प्रसारको विधि हो। बट नयाँ जातको बारेमा विशेषता बारेमा जानकारी दिँदै गर्दा त्यो चाहिँ तपाईँको के हो त भन्दाखेरि धेरै जात भएन चाहिँ तपाईँको चाहिँ ए यो राम्रो रहेछ, यो राम्रो रहन्छ भन्ने हुन्छ। एउटा मात्रै नयाँ जातलाई विकास विशेषताको बारेमा जानकारी दिएर के गर्नु छ होइन? त्यही भएर चाहिँ यो पनि एउटा रिजल्ट निकाल्ने ओरिएन्टेसनमा पुगेन है, तिनवटा मिलेन भनेपछि मिल्ने त लास्टकै होला जस्तो लाग्छ मलाई। तर कसरी मिल्यो त म त्यसलाई डिस्क्राइब गर्छु। जस्तै पुरानो तरिका र आधुनिक तरिकाको बिचमा रहेका भिन्नताहरू बारेमा भनौँ न जानकारी दिन्छ भनेको पुरानो तरिका र आधुनिक तरिकाको बिचमा भिन्नता बारेमा जानकारी दिन्छ भनेको एउटालाई अर्कोसँग कम्पेरिजन गरेको छ नि त। पुरानो विधिलाई अहिलेको विधिसँग कम्पेरिजन गर्छ। पहिला मान्छेले लोकसेवा पढ्न आउँथे होइन, एउटा फिजिकल क्लास हुन्थ्यो अनि त्यहाँ गएर पढ्थ्यो, अनि जोसँग पैसा छ ऊ आएर त्यहाँ पढ्थ्यो, नभए जान्थेन। अहिले तपाईँको अनलाइन क्लास भएको छ होइन, दूरदराजका विद्यार्थीदेखि ल्याएर हुने खाने सबै चाहिँ यसमा आउन सकिराखेका छन्। त्यसले के भइराखेको छ त भन्दाखेरि लोकसेवाको कम्पिटिसन बढिराखेको छ, त्यही भएर सिट पनि बढिराखेको छ, कम्पिटिसन पनि बढिराखेको छ, धेरै मान्छेले पढ्न पाएका चाहिँ छन्। अब पुरानो विधि के थियो भन्दाखेरि जो काठमाडौँ आयो अथवा जसले चाहिँ लोकसेवा प्रिपरेसन गर्यो उसको नाम निस्किने चान्स बढी हुन्थ्यो। र अहिले के छ, यही टिचरले चाहिँ तपाईँको दूरदराजमा भएका सबैलाई अनलाइनसँग जोडिएको छ। त्यसले गर्दाखेरि पुरानो विधिलाई अहिलेको आधुनिक विधिसँग हामीले चाहिँ कम्पेरिजन गर्ने हो भने अब अहिलेको रिजल्ट हेर्नुहोस् त, तपाईँको अनलाइनका विद्यार्थीहरू पनि धेरैले नाम निकालिराख्नु भएको छ, फिजिकलकाले पनि नाम निकाल्नु भएको छ। यसले रिजल्ट चाहिँ के भइराखेको छ त, एकदम राम्रो आइराखेको छ होइन। त्यही भएर चाहिँ यो किसिमको नतिजा प्रकाशनका कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ र यो किसिमले चाहिँ हामीले चाहिँ पढ्यो भने यसले चाहिँ तपाईँको पक्कै पनि चाहिँ राम्रो यो के भन्छ अरे रिजल्ट आउँछ। त्यही भएर यो नतिजा प्रकाशनको कुराहरू चाहिँ तपाईँले चाहिँ यसमा सजिलो तरिकाले बुझ्नुहोला। यो चाहिँ एउटा राम्रो चाहिँ यसको चाहिँ इक्जाम्पल पनि हो, पुरानो तरिकालाई आधुनिक तरिकासँग कम्पेरिजन गरेर पुरानो विधिभन्दा अलिकति आधुनिक तरिकाले जाउँ है, उत्पादन उत्पादकता बढाउनलाई यसले नतिजा दिन्छ भन्ने उद्देश्य जाने भएको हुनाले यसको राइट एन्सर चाहिँ हामीले कसलाई मान्यौँ त, डीलाई मान्यौँ है। त्यही भएर यसको राइट एन्सर मैले तपाईँलाई यहाँ डी मानिसकेको छु, मैले रातो लगाइदिन्छु। तपाईँ साथीहरूले पनि यसमा चाहिँ डी र सीमा झुकिराख्नु भएको छ, डीलाई लाउनु भएको छ, सी पनि लाउनु भएको छ। अब यसलाई चाहिँ मैले तपाईँलाई डीलाई राइट मान्न अनुरोध गरेँ। अब 6 नम्बरको क्वेसन छ, the cause of summer mastitis is भनेको चाहिँ समर भनेको अब यो अहिलेको गर्मी सिजनमा पनि मास्टाइटिस लाग्ने चान्स धेरै छ र लाग्छ पनि भने अब त्यो समर मास्टाइटिसको मेन कारक के हो त भन्ने कुराहरू गरेको छ। यसमा चाहिँ एउटा के छ त भन्दाखेरि स्टेफाइलोकोकस अरियस भनेर भनेको छ, अर्को कोर्नी ब्याक्टेरियम पायोजेन्स भनेको छ, अर्को इकोलाई भनेको छ, अर्को चाहिँ के छ त भन्दाखेरि माइकोप्लाज्मा मास्टाइटिस भनेर यसमा पनि चारवटा अप्सन हालिदिएको छ। अब यो विशेष गरी गर्मी सिजनमा बढी असर गर्ने भनेको चाहिँ कुनले हो त भनेर चारवटा अप्सनमा चाहिँ जाने हो भने साथीहरूले पहिला के लाउनु भएको छ, निरजीले डी लेख्नु भएको छ, ममिताजीले डी लेख्नु भएको छ। ओके, अब यो गर्मी सिजनमा लाउने भनेको चाहिँ विशेष गरी अब हामीले चाहिँ यहाँ बुझ्नुपर्ने हो भने चाहिँ गर्मी सिजनमा लाउने भनेको विशेष त कर्नी ब्याक्टेरियमले हो है। कर्नी ब्याक्टेरियमले चाहिँ गर्मी सिजनमा असर बढी गर्छ, त्यसले चाहिँ पायोजेन्स भनेको पस पनि निकाल्ने समर्थ राख्छ यसले, त्यही भएर यसको नाम चाहिँ पायोजेन्समा पनि हालेको चाहिँ छ। त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ बुझ्नु होला है। यसरी चाहिँ हामीले चाहिँ यदि यो क्वेसन सोध्यो भने घोक्नुहोस् अब यसलाई है। यो समर मास्टाइटिस गर्ने मेन ब्याक्टेरिया के हो त भन्यो भने कोर्नी ब्याक्टेरियम, यो ब्याक्टेरियम भएछ है साथीहरू, ब्याक्टेरियम है, कोर्नी ब्याक्टेरियम पायोजेन्स हो है, यो याद गर्नु होला। त्यत्तिकै भन्यो भने मास्टाइटिस भन्यो भने स्टेफाइलोकोकस र गर्मी सिजनको सोध्यो भने कोर्नी ब्याक्टेरियम। एफएको फुल फर्म के हो भनेर आएको छ है। एफएको फुल फर्ममा चाहिँ फुड एड अर्गनाइजेसन भनिएको छ, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन भनिएको छ। त्यसै गरी आएर अर्को चाहिँ तपाईँको चाहिँ यो फरेस्ट एग्रिकल्चर अर्गनाइजेसन भनेको छ, फार्मर एग्रिकल्चर अर्गनाइजेसन भनेको छ।
अब एफएको बारेमा धेरै कुरा तपाईँहरूलाई पढ्नु भएको कुराहरू थाहा छँदैछ। विशेष गरी अब हामीले फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन यसको फुल फर्म हो। मैले यसमा धेरै टाइम लिइनँ, किन भन्दाखेरि मेन चाहिँ हाम्रो चाहिँ फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनलाई नै फोकस गरेर चाहिँ एफएओले चाहिँ आफ्नो नाम मेन्टेन गरेको छ। खाद्य तथा यो खाद्य तथा कृषि सङ्गठन भनेर भन्छ है। फुड भनेको खाद्य हो, कृषि भनेको चाहिँ एग्रिकल्चर, खाद्य तथा कृषि सङ्गठन भन्छ है। त्यही भएर यसको राइट एन्सर चाहिँ बीलाई मान्नुहोस्। त्यसपछि 8 नम्बरको क्वेसन छ, उपभोक्ताहरूले चाहिँ खरिद गर्ने मूल्यलाई कुन मूल्य भनिन्छ भनेर भनेको छ। खुद्रा मूल्य, फार्मगेट मूल्य, थोक मूल्य र लागत मूल्य गरेर चारवटा अप्सन छ। अब उपभोक्ता भनेको तपाईँ हामी है, तपाईँ हामीले खरिद गर्ने मूल्य भनेको के हो त भनेर क्वेसन आएको छ। तपाईँ हामीले के खरिद गर्छौँ त भन्दाखेरि तपाईँले फार्म गेटबाटै ल्याउनुहुन्छ कि होइन, तपाईँ हामी कहिलेकाहीँ फार्म गेटबाट पनि त ल्याइदिन्छौँ नि, सस्तो पर्छ भनेर। खुद्रा मूल्य भनेको तपाईँ हाट बजारमा पसलहरूमा जानुहुन्छ, खुद्रा तरिकाले पनि किन्नुहुन्छ हो, त्यो पनि तपाईँहरूले गर्ने तरिका हो। थोक मूल्य भनेको कतिपय उपभोक्ताहरू चाहिँ ए यो ठाउँमा महँगो हुन्छ, बरु होलसेलमा ल्याउन, थोकमा ल्याउन, त्यसले चाहिँ सस्तो हुन्छ भनेर जसको परिवार ठुलो छ उसले चाहिँ थोक मूल्यमा सामान ल्याउँछ। र लागत मूल्य भनेको चाहिँ कतिपयले चाहिँ के गर्छ त भन्दाखेरि यो मूल्यहरू चाहिँ तपाईँको चाहिँ जति परेको छ त्यो उत्पादन गर्नलाई किसानलाई त्यतिमै किन्न खोज्छ, त्यसलाई लागत मूल्य भनिन्छ है। जस्तै एउटा गोलभेडा 1 किलो गोलभेडा उमार्नको लागि किसानलाई 20 रुपियाँ पर्छ भने व्यापारीले म 20 रुपियाँ दिन्छु देऊ भन्छ भने किसान कोही चाहिँ लाटो हुन्छ र भनेर चाहिँ 20मा दिनलाई होइन। तर उपभोक्ताहरू कतिपय चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ भनौँ न कहिलेकाहीँ लागत मूल्यमा पनि किसानले बेच्नुपर्ने हुन्छ, जुन बेलामा चाहिँ सामानको भाउ हुँदैन र जतिखेर चाहिँ सरप्लस उत्पादन हुन्छ। जस्तै टमाटरको सिजन, कुनै सिजनमा 10 रुपियाँ किलो पनि टमाटर हामी काठमाडौँमा किनेकै हो, अहिले त्यही टमाटर किन्न जानुहुन्छ भने 50 रुपियाँ छ। अब दसैँ आउँदैछ, टमाटर चाहिँ तिहारतिर चाहिँ 200 रुपियाँ किलो हुन्छ दसैँ तिहारतिर। भनेपछि यो लागत मूल्यमा पनि नाफा नहुने गरी पनि किसानले बेचिराखेको छ नेपालमा, यो समस्याको विषय हो। कहिलेकाहीँ चाहिँ अब मूल्यभन्दा बढी प्राइस पनि फिक्स गरिदिन्छन्, यो पनि समस्याको विषय हो। त्यही भएर वर्षैभरि एकनासको प्राइस मेन्टेन गर्नलाई हामीले त्यो टमाटरहरूलाई चाहिँ स्टोरिङको प्रक्रियामा चाहिँ लानुपर्ने हो र कोल्ड चेन मेन्टेन गर्नुपर्ने हो, जसले चाहिँ तपाईँको वर्षैभरि किसानले उत्पादन गरेका प्रोडक्टहरूको चाहिँ एकै नासको भाउ पाओस् र कहिले सस्तो कहिले महँगो नहोस्, सो हिसाबको व्यवस्थापन हामीले गर्न सकिराखेका चाहिँ छैनौँ। खैर त्यो कुरा छोडौँ, समस्या हो त्यो, भोलि तपाईँ लेखन शैलीमा त्यस्ता कुरा राख्न सक्नुहुन्छ। तर अहिलेलाई क्वेसन 8 नम्बरमा हेर्नुहुन्छ भने उपभोक्ताहरूले खरिद गर्ने मूल्यलाई कुन मूल्य भनिन्छ भनेर क्वेसन आएको छ। उपभोक्ताले खरिद गर्ने मूल्यमा चाहिँ अब तपाईँहरूले अप्सन के राख्नु भएको छ त हेरौँ न। 7को चाहिँ 8मा चाहिँ बी लेख्नु भएको छ, 8को ए पनि लेख्नु भएको छ, 8को धेरैले ए लेखेको छ। ओके ल, अब 9तिर नजानुहोस् है साथी हो, तपाईँहरू कहिलेकाहीँ बाटो हुन्छ कि मैले जुन क्वेसनमा गरेको छु त्यसको एन्सर दिने गर्नु न। खुद्रा मूल्य हो, ठिक छ, धेरैले खुद्रा मूल्य राख्नु भएको छ। हामी जेनरली खुद्रा मूल्य नै उपभोक्ताले चाहिँ खरिद गर्ने मूल्यमा पर्छ। कोही कोही मात्रै फार्मगेटमा जान्छन्, थोक मूल्य कोही कोहीले मात्रै लिन्छन्, लागत मूल्य कोही कोही व्यापारीले मात्रै लिन्छन्। तर हामी उपभोक्ताले विशेष गरी खुद्रा मूल्यमै किन्छौँ, 2-4 किलो 10 किलो धेरैले विशेष गरी खुद्रा मूल्यमै किन्ने भएको हुनाले यसलाई राइट एन्सर मानिएको। 9 नम्बरमा छ which type of mastitis occurs to faulty milking भनेर भनेको छ। फल्टी मिल्किङ भनेको राम्ररी दुध उत्पादन गर्न सकेन भने कुन किसिमको मास्टाइटिसको क्वेसन मैले किन बढी यहाँ चाहिँ यसपालि गयो भन्दाखेरि तपाईँलाई कर्णालीमा इम्पोर्टेन्ट छ यो है, किन भन्दाखेरि गर्मी बढेसँगै अहिले मास्टाइटिसको मात्रा बढिराखेको छ है, त्यो याद गर्नु होला। त्यही भएर अहिले पानीको मौसम पनि छ, ब्याक्टेरियाहरू खोरमा सलबलाई कुखुरा खोरहरू के कुखुरा भनाउँछु यो गाई भैँसीको गोठ खोरहरूमा सलबलाइरहेका छन्। अहिले मास्टाइटिसको समस्या व्यापक रूपमा हुने महिना हो यो है। त्यही भएर यो साउनको महिनामा चाहिँ मास्टाइटिसको क्वेसन बढी आउन सक्ने सम्भावना भएर तपाईँलाई यो काट्दै हो। र फल्टी मिल्किङ भनेको राम्ररी दुध उत्पादन गर्नुपर्ने हकमा चाहिँ राम्ररी दुध तान्नु भएन अथवा दुध निखार्नु भएन भने त्यहाँबाट हुने मास्टाइटिस कुन हो त, कुन ब्याक्टेरियाले गर्दा हुन्छ त भनेर यो चारवटा अघिकै अप्सन हालेको छ। अब फल्टी उसमा चाहिँ विशेष गरी अब भनौँ न राम्ररी दुध ननिखार्नाले हुने मास्टाइटिसको हकमा चाहिँ तपाईँको चाहिँ माइकोप्लाज्मा मास्टाइटिसलाई राइट एन्सर मान्नुपर्छ है। माइकोप्लाज्मा मास्टाइटिस चाहिँ राम्ररी दुध उत्पादन भएन भने चाहिँ लाग्ने मास्टाइटिस हो। त्यही भएर मास्टाइटिस धेरै प्रकारले लाग्छ। अब जेनरल भन्यो भने स्टेफाइलोकोकस भन्ने, त्यसै गरी आएर समरमा लाग्ने मास्टाइटिस कोर्नी ब्याक्टेरियम भन्ने र राम्ररी दुध ननिखारेको हकमा लाग्ने मास्टाइटिसलाई कोर्नी ब्याक्टेरिया के अरे माइकोप्लाज्मल मास्टाइटिस भन्ने, यसरी चाहिँ तपाईँले घोक्नुपर्छ। 10 नम्बरको क्वेसन छ, मत्स्य पालनका लागि आयात सिफारिस नभएको माछाको जात तलका मध्ये कुन हो भनेको छ है। अब मत्स्य पालनको लागि चाहिँ हामीले धेरै जातहरू नेपालमा हामीले चाहिँ इन्ट्रोड्युस गरेका चाहिँ छौँ, जसमा चाहिँ अब 7 प्रकारका कार्प माछा र चाहिँ एउटा ट्राउट माछा त नेपाल सरकारले नै सिफारिस गरेको छ। साथसाथै केही सूचीकृत जातहरूमा विशेष गरी अब सिफारिस गरेका जात त्यो भयो भने सूचीकृत गरेका जातहरूमा चाहिँ अब हामीले चाहिँ भनौँ न यो सरी सूचीकृत गरेका जातहरूमा 8 प्रजातिका जात, 7 प्रकारका कार्प माछा र एउटा ट्राउट भयो भने सिफारिस गरेका जातहरूमा चाहिँ हेर्नुहुन्छ भने 10 प्रजातिको छ, जसमा पङ्गास र चाहिँ टिलापियालाई राखेको छ थप गरेर 8मा 2 गरेर थप गरेको छ। भनेपछि यहाँ चाहिँ 7 प्रजातिको कार्पमा कमन कार्प पर्छ, रोहु पर्छ, अरू पनि पर्ला र सिफारिस गरेका जातमा पर्नेमा चाहिँ पनि तिनीहरू पनि पर्छ, रेनबो ट्राउट पनि पर्छ। भनेपछि यहाँ नमिल्दो एन्सरमा चाहिँ मागुर परेको छ है। यो चाहिँ सरकारले चाहिँ अब सिम्पली सिफारिस गरेर ल्या भनेर भनेको चाहिँ छैन। त्यही भएर सिफारिसमा पनि नभएको जातमा चाहिँ पर्ने यो हो। र सिफारिसमा परेको 10वटा जातहरू छन् अहिलेसम्म। 7 प्रजातिका कार्प माछा, एउटा रेनबो ट्राउट 8 भयो, एउटा पङ्गास 9 भयो, टिलापिया 10 भयो, भनेपछि मागुर परेन। त्यही भएर यसको राइट एन्सर सी मानेको हो। के हो क्वेसन? 9बाट 10, 10बाट 18। क्वेसन किन कम भएछ त? ल क्वेसन ऊ भएछ है, बिचमा नम्बर मिस्टेक भएछ। ओके ल, केही छैन, अहिले हेरौँला। अब हामी डाइरेक्ट 18 नम्बरको क्वेसनमा जान्छौँ। हालसम्म अनुसन्धान र अध्ययन कामबाट नेपालमा कति जातका माछा पाइएको छ भनेर लेखिएको छ। नेपालमा चाहिँ अहिले हामीले अनुसन्धान र अध्ययनबाट हेर्ने हो भने कति प्रजातिका माछाहरू छ भन्ने क्रममा 225 अप्सन छ, 150 छ, 160 छ र 152 छ। हामीसँग चाहिँ अहिले चाहिँ तपाईँले हेर्नुहुन्छ भने 152 प्रजातिका माछाहरू हामीले चाहिँ फिनफिसहरू चाहिँ अहिले पालन गर्दै आएको छौँ र यो सबैलाई थाहा भएकै विषय हो। त्यही भएर चाहिँ यसमा 43 मात्रै रहेछ क्वेसन है, मिस्टेक भएछ, नम्बर मिस्टेक भएछ। ओके ल, केही छैन। क्वेसन कस्तो किसिमको सोध्छ भन्ने कुराहरू हो है। ल 152, त्यही भएर यसको राइट एन्सर चाहिँ हामीले के मान्यौँ त? डीलाई मान्यौँ है। यसमा तपाईँहरूले पनि डी नै मान्नु भएको छ। त्यसपछि 19 नम्बरमा छ, तलका मध्ये कुन कृषि प्रसारमा उपयोग गरिने तरिका हो भनेर भनेको छ। कृषि प्रसारको तरिकामा कुन पर्छ त भन्ने क्रममा तरिका प्रदर्शनी, नतिजा प्रदर्शनी, मिनी किट प्रदर्शनी, माथिका सबै भनेको छ। अघि मैले तपाईँलाई भनिसकेँ, अब यो मिनी किट भन्न बाँकी थियो। मिनी किट भनेको चाहिँ अब विशेष गरी यो साधारण एउटा चाहिँ किट भनेको एउटा झोला हुन्छ जसमा सबै चाहिँ तपाईँको चाहिँ कृषि उपकरणहरू राखिएका हुन्छन् र त्यो चाहिँ किसानहरूले चाहिँ आफ्नो करेसा खेतीहरूमा प्रयोग गर्नको लागि प्रयोग गर्ने मिनी किटहरूको चाहिँ डेमोन्स्ट्रेसनको पार्टहरूमा चाहिँ तपाईँलाई चाहिँ विशेष गरी आएर चाहिँ सिकाइन्छ। त्यो पनि एउटा चाहिँ प्रसारको तरिका हो। त्यही भएर सबै चाहिँ तपाईँको चाहिँ प्रसारको तरिका हो भनेर बुझ्नु होला। यसमा माथिका सबैलाई चाहिँ राइट एन्सर मान्नुपर्ने हुन्छ। त्यही भएर यसको राइट एन्सर हामीले चाहिँ डीलाई मानेको है। यसलाई चाहिँ तपाईँले चाहिँ डी मान्नु होला। त्यसपछि 20 नम्बरमा छ, जिल्ला प्रोफाइल, डिस्ट्रिक्ट प्रोफाइल कृषि पशु विकास आयोजनाको कुन चरणमा बढी सहयोग हुन सक्छ भनेर लेखेको छ। डिस्ट्रिक्ट प्रोफाइल भनेको विशेष त अब यो विभिन्न विकिपेडियाहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ आफ्नो डिस्ट्रिक्टको प्रोफाइलहरू। साथसाथै कृषि र पशु विकास आयोजनाको कुन चरणमा बढी चाहिँ डिस्ट्रिक्ट प्रोफाइल सहयोगी हुन्छ भन्ने जुन क्वेसन छ, यसमा चाहिँ अब हामीले आयोजना तर्जुमा गर्दाखेरि डिस्ट्रिक्ट प्रोफाइल चाहिन्छ कि आयोजना कार्यान्वयन गर्दा चाहिन्छ अथवा अनुगमन तथा निरीक्षण गर्दा चाहिन्छ कि अनुगमन मूल्याङ्कन गर्दा चाहिन्छ भन्दा सबैमा चाहिन्छ डिस्ट्रिक्ट प्रोफाइल हैन। अल हुनुपर्ने हो तर अल अप्सन दिएन। अब केमा टिक लगाउने त भन्दा कुनै पनि आयोजना आउनुभन्दा अगाडि त्यसको बारेमा व्याख्या गरेको हुनुपर्छ है। आयोजना तर्जुमा गर्नुभन्दा अगाडि नै त्यसको बारेमा व्याख्या गरियो भने यो फलानु काम रहेछ यो आयोजनाको भन्ने कुराहरू चाहिँ हामीले बुझ्छौँ। त्यो हकमा चाहिँ अब हामीले चाहिँ यसको चाहिँ 20 नम्बरको टिक लगाउने हो भने यसलाई मान्नुपर्छ। आयोजना तर्जुमा गर्दाखेरि डिस्ट्रिक्ट प्रोफाइल आउँछ। यो भनेको के भन्दा लोकसेवाको विज्ञापन त खोल्यो होइन, लोकसेवाको विज्ञापन खोल्दाखेरि चाहिँ तपाईँले चाहिँ पहिले कति कोटा छ भनेर छुटेर आएपछि नै विज्ञापन खोल्ने हो। कोटा नछुटिकन विज्ञापन कसैले खोल्छ? खोल्दैन नि त। त्यस्तै हो यसमा कुनै पनि जिल्ला प्रोफाइलहरू र चाहिँ तपाईँको कुनै पनि आयोजनाहरू प्रभावकारी हुनको लागि चाहिँ जुन प्रोफाइल बनाइन्छ डिस्ट्रिक्ट प्रोफाइल, त्यो चाहिँ सुरुमै आउनुपर्छ, आयोजनाको तर्जुमा गर्दाखेरि नै आउनुपर्छ। कार्यान्वयनमा गइसक्यो जिल्ला, त्यो आयोजनाले के गर्छ भन्ने थाहै छैन भने त कामै भएन नि त। अनुगमन र निरीक्षण भने त सबै कुरा भइसकेको छ छैन भनेर अनुगमन गर्ने हो नि त। त्यही भएर यसको राइट एन्सर चाहिँ यसलाई मान्नु होला। 21 नम्बरमा छ pH and colour of normal milk is भनेको छ। अब साधारण दुधको चाहिँ पिएच र कलर कस्तो हुन्छ त भन्दाखेरि दुधको कलर कस्तो हुन्छ त र पिएच कस्तो हुन्छ त भन्दा पिएच भनेको नर्मली चाहिँ 6.6 देखि 6.8 हामीले पढेका चाहिँ छौँ। र नर्मल मिल्कको कलर भनेको कस्तो हुन्छ त भन्दाखेरि चाहिँ हल्का व्हाइटिस हुन्छ अथवा हल्का येलोइस हुन्छ, दुईटा कलर हुन्छ, त्योभन्दा बाँकी अरू केही कलर हुँदैन। गाईको हो भने येलोइस कलर हुन्छ, भैँसीको हो भने व्हाइटिस कलर हुन्छ होइन। अब यसमा हेरौँ न त चारवटा अप्सन, यति त माइन्डमा हामीलाई थाहा छ नि त। भनेपछि एमा 7.4 ब्लू भनेको छ, पर्पल भनेको छ, मिल्दैन। 6.8 यो त पिएच त मिल्यो तर यो ब्लू पर्पल कलर मिलेन। 6 देखि 6.8 येल्लो कलर यो अलिअलि मिलेको छ र 7.4 देखि येल्लो यो त झनै मिलेन, किन भन्दा येल्लो त मिल्यो तर 7.4 अलिकति पिएच चाहिँ बढी नै भइदियो। त्यही भएर यो रेन्जमा मिल्ने भनेको चाहिँ यो मात्रै सी भएको भएर यसको राइट एन्सर चाहिँ सीलाई मान्ने हो। अझ यो ठाउँमा येल्लोको ठाउँमा व्हाइट भइदिएको भए झन् बेस्ट हुन्थ्यो, तर अब यो गाईको दुध हो भनेर बुझ्नु पर्यो हामीले। र यसमा विशेष गरी अब 6.6 देखि 6.8 हो एन्सर, यसको राइट एन्सर। अब यहाँ 6 देखि 6.8 भनेको त्यही रेन्जभित्र पर्ने भएर चाहिँ यसलाई राइट नजिकको एन्सरलाई मानिएको, नभए रियल एन्सर यसको 6.6 देखि 6.8लाई हामीले मान्नुपर्ने हुन्छ है। ल अब 22 नम्बरको क्वेसनमा जाउँ हामी। अब 22 नम्बरको क्वेसनमा साथीहरूले के लाउनु भएको छ भन्दाखेरि चाहिँ vegetative cultivation is the in the off season in the hills is भनेर भनेको छ। यो हिल्सी रिजनमा, हिल्स भनेको पहाडी रिजनमा चाहिँ अफ सिजनमा हामीले गर्ने भेजिटेटिभ कल्टिभेसन कस्तो हुन्छ त त्यो होइन, यो हाइली प्रोफिटेबल हुन्छ कि अथवा चाहिँ लेस प्रोफिटेबल हुन्छ कि सुइटेबलै नहुने हो कि अथवा नन अफ the above है, नन अफ the एबोको कुराहरू चाहिँ राखेको चाहिन्छ। अब भेजिटेटिभ कल्टिभेसन अफ सिजनमा तपाईँले हिल्ली एरियामा गर्नु भनेको राम्रो है। यो भन्न खोजेको के हो त भन्दा तपाईँले कुनै पनि भेजिटेबल अफ सिजनमा तपाईँले उत्पादन गर्नुहुन्छ भने त्यसको मार्केट डिमान्ड हाई हुन्छ। जस्तै काउलीको अहिले डिमान्ड हाई छ होइन, काउली जेनरली कुनमा हो, कार्तिक मङ्सिरमा डिमान्ड सुरुमा चाहिँ अलिकति हाई हुन्छ, त्यसपछि पुस माघ फागुन चैत 4 महिना त काउली मान्छेले 20 रुपियाँ किलो पनि खाँदैन होइन। कार्तिकमा महँगो हुन्छ किन भन्दाखेरि भर्खरै सुरुमा आएको हुन्छ होइन। र त्यसपछि अब जब चाहिँ वैशाख जेठ लाग्छ नि काउली बिस्तारै घट्दै जान्छ र यो असार साउनमा त काउली नै प्रायः चाहिँ अफ सिजनको उत्पादन हुन्छ। त्यही भएर चाहिँ यतिखेर चाहिँ मान्छेले चाहिँ बढी महँगो तिर्छन्। अहिले 80 रुपियाँ 100 रुपियाँ किलो 150 रुपियाँ किलोसम्म काउली पाइन्छ। जतिखेर चाहिँ तपाईँ पुस माघमा चाहिँ काउली किन्न जानुभयो भने तपाईँलाई चाहिँ 150मा चाहिँ 1 क्विन्टल आउँछ, के अरे 1 क्विन्टल भन्न पुग्छ अरे, एक धारनी आउँछ। भनेपछि अफ सिजनमा लगाएको भेजिटेबलहरूले चाहिँ हाइली प्रोफिटेबल काम गर्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु होला है। र यहाँ साथीहरूले अप्सनमा पनि 22को ए लेख्नु भएको छ र यसको अर्थ बुझेर ए लेख्नु भएको हो कि अब घोकिया हो भन्ने कुराहरूमा मैले तपाईँलाई यसलाई डिस्क्राइब गरेर बुझाइदिएको हो। हाइली प्रोफिटेबल भनेको जहिले पनि अफ सिजनमा भएको चिज, किनभने अहिले मान्छेको डिमान्ड अफ सिजनमा सिजनल फ्रुट खाने चलन छ कि। अब हेर्नु न अहिले आँपको सिजन छ, अहिले 70 80 90 रुपियाँमा किलोमा आँप पाइन्छ। यही आँप तपाईँको भदौ कटोस् त मात्रै 1 किलोको 300 रुपियाँ पर्छ, भाटभटेनीमा जानु होला हेर्नु होला होइन। किन त भन्दा अहिले सिजन छ, सिजनमा कम हुन्छ। अफ सिजन भनेको यो आँपको सिजन भदौ पछाडि सकिन्छ अनि दसैँ तिहारको बेलामा मान्छेले चाडबाडको बेलामा पनि आँप चाहिँ यसो किन्न खोज्छन् कि, किन भन्दाखेरि त्यो आँप त भनेको त तपाईँको त अब मिठो चिज हो होइन। अनि यसो दसैँ तिहारमा कसैले आँप लिएर आएको रहेछ भने त हो यो त साह्रै धनी रहेछ हो भन्ने बुझिन्छ कि होइन। किन भन्दाखेरि त्यो चाहिँ अफ सिजनमा पनि कहाँ किन्यो भनेपछि अफ सिजनमा किन्ने आँप चाहिँ महँगो पर्यो होइन। त्यही भएर अफ सिजन भनेको हाइली प्रोफिटेबल हुन्छ। त्यही भएर मान्छेले अफ सिजनको क्रपहरू लगाउन थालेका छन्, भेजिटेबलहरू कल्टिभेसन गर्न थालेका छन् भनेर बुझ्नु होला।
23 नम्बरमा छ नेपालीहरूको आय स्रोतको मुख्य पेसा के रहेको छ? अब यसमा भन्नै पर्दैन, कृषि हो होइन। यसमा अब हामीले यसमा कृषि पढिराखेका छौँ। कृषिले देशको अर्थतन्त्रको चाहिँ लगभग लगभग एक चौथाइ भाग ओगटेको छ अनि कृषि नै मुख्य आय स्रोत हो, किन भन्दा 65% जनता कृषिमा आबद्ध छ नेपालमा है। त्यही भएर चाहिँ यो हाम्रो चाहिँ राइट एन्सर ए नै भयो। यसमा धेरै चर्चा मैले गरिनँ, ठिक छ। अब यसमा यति पछि 24 नम्बरको क्वेसनमा जाउँ। 24 नम्बरको क्वेसनमा छ कुनै पनि कृषि प्रसार विधि छनौटको मुख्य आधार के हो भनेर क्वेसन सोधेको छ। अब कुनै पनि कृषि प्रसार विधि छनौटको मुख्य आधार भनेको कृषक कस्तो चाहिँ हामीले चाहिँ छनौट गर्ने त कृषि प्रसारमा हैन। तपाईँले कुनै कृषि प्रसारको काम गर्दै हुनुहुन्छ भने कस्तो कृषक छनौट गर्नुहुन्छ त? कोही कृषक चाहिँ कृषकको चाहना अनुसार तपाईँले छनौट गर्ने हो कि अथवा चाहिँ कर्मचारीको चाहना अनुसार कृषक छनौट गर्ने हो कि अथवा चाहिँ स्थानीयको आवश्यकता अनुसार छनौट गर्ने हो अथवा पैसाको उपलब्धता अनुसार छनौट गर्ने हो त? कुनै पनि कृषि प्रसार कार्यमा कृषक छनौट गर्ने तरिका के हुन्छ त भन्ने कुराहरूको अप्सनमा के राखेको छ? तपाईँको इच्छा, तपाईँले के अप्सन राख्नु भएको छ त? 23को ए राख्नु भएको छ, ए राख्नु भएको छ, ए राख्नु भएको छ, 23को ए राख्नु भएको छ है। ल, 23को त ए लेख्नुभयो, 24को के हो भने कि 24को प्रयागजीले सी लेख्नु भएको छ, सरोजजीले सी लेख्नु भएको छ, सी लेखेको छ ममिताले पनि। ओके ल, धेरैले सी लेख्नु भएको छ 24को है। कुनै पनि कृषि प्रसार विधिमा कृषकको छनौट गर्ने मुख्य आधार भनेको कृषकको चाहना अनुसार होइन, ए मलाई यो तालिम चाहिन्छ मलाई दिनु न भनेर कृषकको चाहना अनुसार हामीले कृषक छनौट त्यति साह्रो गर्दैनौँ है। कर्मचारीको चाहना अनुसार पनि गर्दैनौँ, किन भन्दा कर्मचारी आफ्नो नातेदारहरूलाई यसलाई छान्नुहोस् भनेर जुन भन्छ नि त्यो पनि गलत हो होइन। स्थानीयको आवश्यकता अनुसार स्थानीय तहमा चाहिँ कुन चाहिँ कमोडिटी लगाउने हो र कुनको तालिम चल्दैछ होइन। जस्तै तराईमा चाहिँ म्याङ्गोको तालिम चलिराखेको बेलामा जुम्लाको किसानलाई त्यहाँ छनौट गरेर के काम म्याङ्गोको बारेमा? जुम्लामा त स्याउको तालिमको लागि मान्छे छनौट गर्ने हो नि त। स्याउको तालिम जुम्लामा चलेको छ भने हामीले चाहिँ तराईको म्याङ्गो पाल्ने आँप गरेर आँप पाल्ने किसानलाई छनौट गरेर केही फाइदा छ? छैन नि त। त्यही भएर चाहिँ तपाईँले चाहिँ अब कृषि प्रसारको विधिहरूमा चाहिँ स्थानीयको आवश्यकता अनुसार तपाईँले के गर्न सक्नुहुन्छ त? छनौट गर्न सक्नुहुन्छ। र स्थानीय तहमा जुन कमोडिटी बढी फल्छ अथवा जुन चाहिँ पशुपालन बढी गर्छ सोही अनुसारको चाहिँ तालिममा चाहिँ सोही किसानलाई के अरे दिनुपर्छ। गाई पाल्ने किसानलाई कुखुरा पालनको के तालिम दिनु र चाहिँ तपाईँको चाहिँ भैँसी पाल्ने अथवा चाहिँ भेडा बाख्रा पाल्ने किसानलाई हामीले कुखुरा पालनको तालिम अथवा गाई भैँसी पालनको तालिम किन दिनु होइन। त्यही भएर कृषकको चाहना र कर्मचारीको चाहनाको कुराहरू मिल्दैन, स्थानीय तहको आवश्यकता अनुसार मिल्छ। पैसाको उपलब्धता अनुसार तालिम हामी दिँदैनौँ, किन भन्दाखेरि पैसा सरकारले नै खर्च गर्छ किसानको लागि है। त्यही भएर यो पैसा तिरेर तालिम पाइन्छ भन्ने सोच चाहिँ हुन हुँदैन, ठिक छ। 25 नम्बरमा छ तलका घाँसमध्ये कुन चाहिँ घाँस चाहिँ अकोसे होइन भनेर भनेको चाहिँ छ। अब कोसे र अकोसे दुई तरिकाका घाँसहरू अब अनलाइन क्लासमा हामी लाइभ स्टक सेक्टरमा छौँ, अलि पछि पढाउँला। र कोसे र अकोसे घाँसहरूको कुरा गर्नुहुन्छ भने यसको फर्मुला वाइज म पढाउँछु पढाउन चाहिँ। र अहिलेको यो चारवटा अप्सनमा चाहिँ तपाईँको चाहिँ तलका मध्ये कुन चाहिँ घाँस अकोसे होइन भनेको छ। अकोसे होइन भनेको चाहिँ कोसे हो भनेर भन्न खोजेको है। अब कोसे घाँसहरू भनेको के हो त है? तपाईँहरूको यहाँ चारवटा अप्सन छ। एकमा छ किक्यू, बी नम्बरमा छ कक्सफुट, सीमा छ जय र चारमा छ भेज है। अब चारवटा अप्सनमा चाहिँ तपाईँहरूले चाहिँ 25को के लगाउने हो त होइन? जोइन्ट भेज भेज है, सबैले मान्नु भएको छ, ठिक छ। यो जोइन्ट भेज अथवा भेजलाई हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि कोसे घाँस भन्छौँ है। यो अकोसे होइन, के अरे यो मतलब भनौँ न चाहिँ अकोसे होइन भनेको अकोसे हो भने भए चाहिँ तिनटै पर्थ्यो। अकोसे होइन भनेको अर्थ कोसे हो भनेर भन्नु बुझ्नुभयो कि क्वेसनले यसरी घुमाइदिन्छ कि ल्याङ्ग्वेज त कहाँ सिधा लेख्छ र लक्ष्यले मँगाएर लेख्छ। त्यही भएर अकोसे होइन भनेर लेखेको अर्थ कोसे हो भन्न खोज्या हो है। त्यही भएर चाहिँ भेज चाहिँ हो, याद गर्नु होला। त्यसपछि 26 नम्बरको क्वेसनमा छ कुटमिरो कुन उचाइसम्म पाउने डाले घाँस हो भनेर भनेको छ। अब कुटमिरो, खस्रेटो, कोइरालो यिनीहरू डाले घाँसको टाइपमा पर्छ र यिनीहरू चाहिँ कति मिटरसम्म लगाइन्छ त भन्न खोजेको यसले हजार के अरेदेखि ए के अरे यो 100 होइन है, यो हजार हो, 100 भएछ।
ल, 1000देखि 1800 मिटर, अनि गएर 2000देखि 3000 मिटर, अनि 3500देखि 4000 मिटर र माथिका कुनै पनि होइन भनेर भनेको छ। अब जेनरली कुटमिरो भनेको हामीले चाहिँ लगाउने भनेको जेनरली चाहिँ समुद्र सतहबाट यो मध्य पहाडको एरियामा चाहिँ हामीले लगाउँछौँ। त्यही भएर मध्य पहाडी एरिया भनेको चाहिँ ए पर्छ। बी भनेको मध्य पहाडभन्दा पनि उच्च पहाडलाई मान्नुहोस् बीलाई, 2000देखि 3000 भनेको उच्च पहाड हो र यो 3500देखि 4000 मिटर भनेको हिमाली क्षेत्र हो। त्यही भएर कुटमिरोहरू हामीले चाहिँ मध्य पहाडी एरियामा लाउने भएको हुनाले यसको राइट एन्सर चाहिँ हामीले यसलाई मान्नुपर्छ है। यहाँ साथीहरूले पनि धेरैले चाहिँ अब यसमा चाहिँ 26 नम्बरको ए नै मान्नु भएको छ र यो घाँसहरूको हाइटहरू कुन कुन एरियामा लगाइन्छ त्यो घाँसहरू भन्ने कुराहरू चाहिँ हामीले यसरी बुझ्दै जानुपर्छ, पढ्दैपछि थाहा भइरहेको छ। यसको राइट एन्सर अहिलेलाई यो मान्नुहोस्। 27 नम्बरमा छ पाडापाडी बाछा बाछीको फिते जुका कुन हो भनेर क्वेसन सोधेको छ। बडा राम्रो छ। जुकाको हकमा अब पाडापाडी बाछा बाछीलाई विशेष गरी लाग्ने फिते जुका चाहिँ हाम्रो यो जुन इकाइनोकोकस, टेनिया, डाइपेलिडियम क्यानिनम र मोनेक्जिया एक्सपान्सा अथवा बेनेडिनी चारवटै चाहिँ फिते जुकाको पाठहरूको कुराहरू राखेको छ। जसमध्ये पाडापाडीलाई बढी असर गर्ने भनेको कुनले हुन्छ भनेर चाहिँ भनेको छ। यसमा चाहिँ तपाईँहरूको चाहिँ अप्सन मैले यसो हेर्दाखेरि साथीहरूले यसमा चाहिँ 27को डी लाउनु भएको छ। हो, मोनेक्जियाले विशेष गरी बच्चा अवस्थालाई बढी असर गर्छ, विशेष गरी भेडा बाख्रा र पाडापाडीको चाहिँ भनौँ न कलिलो अवस्थालाई चाहिँ बढी असर गर्छ। मोनेक्जिया एक्सपान्सा र बेनेडेनी दुइटैले गर्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ हामीले डीलाई मानेको है। पाडापाडी बाछा बाछी सबैलाई है, भनौँ न कलिलो अवस्थाको बच्चालाई असर गर्ने जुका भनेको मोनेक्जिया हो भनेर अहिलेलाई बुझौँ। 28 नम्बरमा छ सामान्यतया गाई भैँसीले ब्याएको कति घन्टाभित्र साल नखसालेमा साल अड्केको बुझिन्छ त भनेर भनेको छ। साल नखसालेमा साल अड्केको बुझिन्छ भनेको हो। अब जेनरली अब हामीले 4देखि 6 घन्टा भनेर एमा दिएको छ, 6देखि 8 घन्टा, त्यसै गरी आएर 8देखि 12 घन्टा, के अरे 8देखि 10 घन्टा र 10देखि 12 घन्टा भनेर दिएको छ। अब नर्मल्ली चाहिँ हामीले 6देखि 8 घन्टाभित्र साल झरिसक्छ है, नर्मली 6देखि 8 घन्टाभित्र साल झरिसक्छ भनेर भनेको छ। अब यहाँ तपाईँहरूको अप्सन मैले यसो हेरेँ, 28को बी लाउनु भएको छ, डी पनि लाउनु भएको छ है, दुईवटामा झुकिराख्नु भएको छ है। यो झुक्क्याउने खाले क्वेसन हो, यहाँ मात्रै होइन, लोकसेवा नै विद्यार्थी जति पढे नि झुकिन्छ यो क्वेसनमा, त्यही भएर यसलाई कण्ठ गरेर दौडिने है। सामान्यतया गाई भैँसी ब्याएको कति घन्टाभित्र साल नखसालेमा साल अड्केको बुझिन्छ त? रिटेन्सन अफ प्लासेन्टा कति घन्टामा साल नखसेमा हुन्छ त? नर्मली 6देखि 8 घन्टामा साल खस्छ, साल खस्नु भनेको रिटेन्सन अफ प्लासेन्टा होइन, तर 8देखि 12 घन्टासम्म पनि साल झरेन भने त्यसलाई आरओपी मानिन्छ। भनेपछि 12 घन्टासम्म साल नझरेको हकमा चाहिँ यसलाई हामीले चाहिँ साल अड्केको मानिने भनियो। त्यही भएर 12को अप्सनलाई टिक लाउने हो। त्यही भएर यसको राइट एन्सर हामीले डीलाई मान्ने हो, बीलाई होइन है। कुरा बुझ्नुभयो? साल अड्केको बुझ्नुपर्छ भनेर लेखेको छ नि त क्वेसनले, साल खसेको भनेर भने नि त। नर्मली साल कति घन्टामा खस्छ भनेर भनेको छ त? छैन नि त। साल अड्किएको कति घन्टासम्म, के अरे साल अड्केको बुझिन्छ भनेर भनेको छ। भनेपछि साल अड्किने भनेको त नर्मली 12 घन्टासम्म साल खसेन भने त्यसलाई साल अड्केको बुझ्नुपर्छ है। त्यही भएर अहिलेलाई हामीले चाहिँ यही मान्यौँ। यो मैले तपाईँहरूलाई 28 नम्बरको चाहिँ राइट एन्सर त्यही भएर यसको चाहिँ डी मानेको है। अब कति घन्टामा नर्मली साल झर्छ भन्ने क्वेसन सोधे भए 6देखि 8लाई टिक लाउन सकिन्थ्यो, तर यहाँ साल अड्केको कुराहरूलाई मानेको भएर हामीले 10देखि 12 घन्टा मानेको हो। अर्को छ 29 नम्बरमा भाले जनावरको अन्डकोषमा कुन हर्मोन बन्छ भनेर लेखेको छ। अब यो प्रजनन हर्मोनहरूको बारेमा तपाईँहरूले ऋतुचक्रमा पढ्नुहोला र ऋतुचक्रमा पनि हामीले यो कुराहरू भनौँला। जेनरली टेस्टिसको काम भनेको के हो त भन्दाखेरि टेस्टिस भनेकै अन्डकोष त हो नि होइन, अन्डकोष भनेको टेस्टिस हो र टेस्टिसको काम भनेको चाहिँ टेस्टोस्टेरोन हर्मोन उत्पादन गर्ने हो। त्यही भएर अब यहाँ साथीहरूले चाहिँ के को डी लाउनु भएको छ, सी लाउनु भएको छ, ए 29को ए लाउनु भएको छ, ठिक छ है, 29को ए लाउनु भएको छ। त्यही भएर चाहिँ अब यो हाम्रो चाहिँ टेस्टोस्टेरोन हर्मोन नै टेस्टिसले उत्पादन गर्ने भएको भएर यसको राइट एन्सर हामीले चाहिँ यसलाई मान्ने है। ल, त्यसपछि उतापट्टि 30 नम्बरमा छ पिपिआरएस कुन पशुको रोग हो भनेर भनेको छ। पिपिआरएस भनेको चाहिँ यो porcine reproductive and respiratory system भनेर भन्छ। पोर्सिन भनेको चाहिँ बङ्गुर भन्छ के, बङ्गुरलाई पोर्सुन भन्छ है। त्यही भएर porcine reproductive and respiratory system भनेको पिपिआरएसको चाहिँ नाम हो र बङ्गुरलाई पोर्सुन भनेको पिओआरसिआइएन पोर्सिन भनेको चाहिँ बङ्गुर बुझिन्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ हामीले सीलाई मान्नुपर्छ।
त्यही भएर पिपिआरएस भनेको चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ यो उसमा पनि सोधिराखेको हुन्छ होइन, फुल फर्महरूमा पनि सोधिराखेको हुन्छ पिपिआरएस भनेको के हो भनेर होइन। र यो पिपिआरएस को कुराहरू चाहिँ अब सिलेबसमा पढ्नुपर्ने त राखेको चाहिँ छैन होइन। र पिपिआरएस यो विशेष गरी आएर धेरै जसो केसहरूमा अब थोरै जानकारी मैले तपाईँलाई यसमा भनिदिउँ। यो भनौँ न एउटा चाहिँ पोर्सिन भनेको चाहिँ अब यो भनौँ न यो बङ्गुरहरूमा विशेष गरी आएर यो रेस्पिरेटरी ट्र्याकमा है, रेस्पिरेटरी के हो यो रेस्पिरेटरी ट्र्याकमा चाहिँ यसले बढी असर गरिराखेको हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यसमा रेस्पिरेटरी ट्र्याकहरूमा बढी असर गर्ने भएको र चाहिँ रिप्रोडक्टिभ ट्र्याकमा बढी असर गर्ने भएको भएर porcine respiratory and reproductive syndrome भनेर चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ बुझ्न सक्नुहुन्छ है। यसको बारेमा यति नै मैले तपाईँलाई अहिले जानकारी गराएँ। ल, Porcine reproductive and respiratory syndrome पछाडि अब अर्को चाहिँ तपाईँको क्वेसन छ एउटा लास्ट क्वेसन। गाई भैँसीमा ए 30को भइहाल्यो। ल, अब यति चाहिँ तपाईँलाई अब्जेक्टिभतर्फका क्वेसनहरूको बारेमा मैले तपाईँलाई जानकारी गराएँ। अब यसमा केही तपाईँलाई क्वेसन सोध्नुपर्ने छ भने फ्लोर ओपन गरेको छु, तपाईँहरूले अब मलाई यहाँ राख्न सक्नुहुनेछ। र यसमा केही क्वेसन छैन के तपाईँहरूको? हात उठाउनु भएको छ डिबिजीले, ल भन्नुहोस् त डिबिजी। अनम्युट गरेर बोल्नुहोस् त।
हजुर सर नमस्कार।
नमस्कार, भन्नुहोस्।
सर यो 8 नम्बरको क्वेसन के माछाको।
हजुर।
152 कि 252 सर?
152 भएछ है साँच्ची, 252 हो। खै खै हेरौँ हेरौँ हेरौँ। 8 नम्बरको क्वेसन 8मा कहाँ छ र त्यो?
त्यो 18 नम्बर।
18 नम्बर, ओके। ल, यो 252 है साथी, 152 भएछ, क्वेसन मिस्टेक भएछ है। 252लाई टिक लाउनु, 252 मैले हालिदिएको छु यहाँ। ल, 252 सबैमा 100 भएर झुकिएछ त, यहाँ त 200 भयो नि, 200। ल, अरू केही छ?
सर ग्रुपमा रिटर्न क्वेसन पनि आएको थिएन थियो होला।
ए, यो रिटर्न क्वेसन आएन डिबिजी आज? अनम्युट गर्नु त, मैले म्युट गरेँ फेरि। अनलाइनको रिटर्न क्वेसन गएन आज?
हाम्रो ग्रुपमा त आएको थिएन सर।
सबैलाई त्यही हो, एक्जाम भएन सर भनेर भन्छ त। सर पिपिआरएस हो कि पिआरआरएस हो? पिआरआरएस होला नि, पिपिआरएस भयो त्यो, पिआरआरएस हो, पिआरआरएसै हो त भाइ। क्वेसन 30 नम्बरमा पिआरआरएसै लेखेको छ, porcine respiratory and reproductive syndrome हो कि। अब पोर्सिन भनेपछि त विद्यार्थीले मिलाइदिइहाल्छ, त्यही भएर सर्ट फर्म हालिदिएको। कहिलेकाहीँ लङ फर्म पनि सोध्छ। Porcine reproductive and respiratory syndrome हो, यो भाइरल डिजिज हो कि एउटा होइन। मैले अघि तपाईँहरूलाई थोरै चर्चा यसको गर्दै थिएँ नि त। यो भाइरल डिजिज हो, विशेष गरी आएर आरटिओ भाइरसले गर्दाखेरि लाग्छ होइन। र यो भाइरस भनेको चाहिँ अब रिप्रोडक्टिभ सिस्टममा र रेस्पिरेटरी सिस्टममा यसले बढी असर गर्छ। त्यही भएर चाहिँ हामीले यसको पिपिआरएस पढ्न नपरे पनि थोरै यति जानकारी लिइराखो भनेर भनेको है। रिटर्न क्वेसन तपाईँको मैले नि त्यस्तो सोधेर भनेको। ल, पिपिआरएसको फुल फर्म के हो सर भन्नुभएको छ। पोर्सिन, ल म यहाँ लेखिदिन्छु। Porcine respiratory and reproductive syndrome, porcine reproductive and respiratory syndrome है। ल, अब त्यसो भए रिटर्न क्वेसन भएको छैन भने अब तपाईँहरूलाई म फिडब्याक रिटर्नको कसरी गराउने त?
ल ठिक छ, रिटन क्वेसन आज आएन ग्रुपमा है। अब रिटनको फिडब्याक म त्यसो भए तपाईँहरूलाई यहाँ गरेँ होइन। फिजिकल ग्रुपको साथीहरूलाई स्याटरडे है, अब आउने स्याटरडे म आजको क्वेसनको रिटनको फिडब्याक गरौँला र अनलाइनका साथीहरूलाई रिटन क्वेसनको चाहिँ भनौँ न तपाईँहरूलाई लगाइदिन भन्छु म, अनि त्यसलाई हामी नेक्स्ट स्याटरडे फेरि गरौँला है। ल त्यसो भए मैले आजलाई यतिमै राख्नु पर्यो होइन। अरू केही क्वेसन छ? यहाँ लेख्नु भएको छ कतिपय साथीहरूले, सर 28को नम्बरको अलिक कन्फ्युजिङ भयो भन्नुभएको छ हरिजीले। ल म 28को हेरिदिन्छु है। सामान्यतया गाई भैँसी ब्याएको कति घन्टामा साल खसालेन भन्ने साल अड्केको मानिन्छ त भनेर भनिएको छ। सामान्यतया गाई भैँसी ब्याएको 6 देखि 8 घन्टामा साल खसाल्छ। त्यो भनेको चाहिँ 8देखि 12 घन्टासम्म पनि साल खसालेन भने त्यसलाई हामीले साल अड्केको मानिन्छ। त्यही भएर 8देखि 12को अप्सनलाई खोजेर टिक लगाउने हो होइन। अब 8देखि 12को मिल्दो एन्सरमा हेर्नुहुन्छ भने डीलाई मान्नुपर्छ है। अब सीमा पनि त सर 8देखि 10 छ, त्यो पनि होला नि भन्दाखेरि होइन, डीलाई नै मान्नु। किन भन्दाखेरि नर्मली चाहिँ 12 घन्टासम्म साल खसालेन भने हामी त्यसलाई चाहिँ वेट एन्ड सीको उसमा चाहिँ राख्छौँ होइन, र त्यो चाहिँ 12 घन्टासम्म साल खसालेन भन्ने बल्ल हामीले चाहिँ औषधिको प्रयोग गर्छौँ। त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ डीलाई मानेको। तर कोही त्यही ठाउँमा क्वेसन चाहिँ सामान्यतया कति घन्टामा साल खसाल्छ भनेर आइदिएको भए चाहिँ बीलाई राइट एन्सर मान्नु पर्थ्यो, 6देखि 8 घन्टालाई है। ल अब यसको त्यही भएर त्यही कुराहरू मैले तपाईँलाई बुझाएँ। अर्को चाहिँ अब लेख्नु भएको छ सिफारिस र सूचीकृत के हो सर भन्नुभएको छ धीरजीले। यसो हो भाइ, सिफारिस भनेको चाहिँ विशेष गरी आएर सरकारले यो माछा पालन गरै भनेर गरेको सिफारिस हो होइन। सूचीकृत भनेको चाहिँ सरकारले कुनै लिस्टै निकालिदिएको छ भने त्यसलाई चाहिँ सूचीकृत भन्छ। त्यही भएर सूचीकृत भनेको चाहिँ सिफारिस र सूचीकृत, सिफारिस भनेको सरकारले चाहिँ यो माछा पाल्दा राज्यलाई खतरा हुँदैन भनेर चाहिँ सिफारिस गरिदिन्छ भने त्यो पालन गर्न सकिन्छ। तर त्यो पालन गरेको माछाहरू चाहिँ तपाईँले भोलिका दिनमा सरकारले चाहिँ सूचीकृत पनि गरिदिन सक्छ, नगर्न पनि सक्छ। तर सूचीकृत माछाहरू भनेको अलरेडी लिस्टेड माछाहरू जो चाहिँ तपाईँ निर्धक्क साथ पालन गर्न सक्नुहुन्छ, यसमा सरकारको कुनै रोकछेक हुँदैन। तर सिफारिस गरेका जातहरू कहिलेकाहीँ रोकछेक गर्न सक्छ। जस्तै मागुरका एउटा इक्जाम्पल दिउँ नि त, मागुर माछा किन चाहिँ सिफारिसमा परेन त भन्दा मागुर कार्सिनोजेनिक पर्यो, किन भन्दा यसको चाहिँ छालामा मर्क्युरिक अक्साइड पाइयो र यो चाहिँ हामीलाई छालामा चाहिँ मर्क्युरिक अक्साइड सहितको माछा हामीले खानाले हामीलाई क्यान्सर हुने समस्या बढ्यो। त्यही भएर मागुर माछा इन्डियाले ब्यान्डै गरे पनि नेपालले ब्यान्ड त गरेको छैन, तर नियन्त्रित अवस्थामा पाल है, अनियन्त्रित अवस्थामा नपाल भनेर भनिएको छ। त्यही भएर भोलिका दिनमा यदि चाहिँ मान्छेले पङ्गास माछा अहिले व्यापक रूपमा प्रयोग गरिराखेको छ, अहिले होटलदेखि सबै ठुल्ठुला भोजभतेरमा पङ्गास माछाका आइटमहरू पाइन्छ। भोलि पङ्गास माछा कार्निभोरस नेचरको माछा हो, भोलि पङ्गासले नै पुरै मार्केट पिट्न थाल्यो भने त सरकारले त्यसलाई पनि के गर्न सक्छ त, नियन्त्रित अवस्थामा पाल भनेर सिफारिसबाट हटाइदिन सही सक्छ। तर कार्प माछा जो सूचीकृत भइसकेको माछा छ त्यसलाई चाहिँ सिफारिसबाट हटाउँदैन है, किन भन्दाखेरि अथवा त्यसलाई सूचीकृत लिस्टबाट हटाउँदैन, किन भन्दाखेरि त्यो चाहिँ त्यसले खासै हानि चाहिँ गरेको चाहिँ छैन अहिलेसम्म। त्यही भएर हामीले सिफारिस र सूचीकृतलाई त्यसरी बुझ्नुपर्छ। कति घन्टा भनेको छैन भने भित्र भनेको छ सर भन्नुभएको छ। कति घन्टा भनेको छैन भित्र भनेको कति घन्टाभित्र हो त? कति घन्टाभित्र साल झरेन भने आरोपी हुन्छ भन्दा 12 घन्टाभित्र साल झरेन भने आरोपी हुन्छ कि भाइ है, त्यसरी बुझौँ है निरजजी। नर्मली 6देखि 8 घन्टाभित्र साल झऱ्यो भने आरोपी होइन, साल अड्केको मानिँदैन त्यो चाहिँ। तर कति घन्टासम्म साल झरेन भने साल अड्केको मानिन्छ त भनेर क्वेसनले सोधेको हो नि त होइन। कति घन्टाभित्र साल नखसालेमा साल अड्केको बुझ्नुपर्छ अथवा मानिन्छ भनेको 12 घन्टाभित्रमा साल खसालेन भने त्यसलाई साल अड्केको मानिन्छ। 12 घन्टा भनेको त्यो भित्र त सर 1 पनि पर्यो, 2 पनि पर्यो, 12 पनि पर्यो भनेर तपाईँको बुझायो होला, त्यो होइन, त्यसरी बुझ्ने होइन है। नर्मली 8 घन्टासम्ममा त 6 घन्टासम्ममा त साल खसाल्दै खसाल्दैन, त्यो नर्मल प्रक्रिया हो। र त्यस पछाडि पनि साल अड्केर 12 घन्टासम्म पनि साल खसेन भने त्यो अवस्था भनेको आरोपी हो है, त्यसरी बुझौँ। ल सर भेट क्वेसनमा माथिको फिडब्याक हुन्छ, अरू किन हुँदैन? अब यसो छ भाइ, के अरे बहिनी सुनिताजी, भेटनरीको विज्ञताको हिसाबले मैले भेटनरीको भन्ने हो होइन। अब जिकेआइक्यू र प्रशासनका कुराहरूको विज्ञता प्रशासन जिकेआइक्यूकै सरलाई हुन्छ होइन। त्यसमा अब तपाईँलाई किन त चारवटामा यो मान्य त भन्ने कुराहरूको हकमा तपाईँले सोधेका क्वेसनको सल्भ गर्न सक्ने हुनु पर्यो नि त होइन।
विज्ञ भनेको त। त्यही भएर त्यसको चाहिँ विज्ञता उहाँलाई नै हुने भएको हुनाले उहाँले गर्नुहुन्छ होइन। अब उहाँहरूले चाहिँ तपाईँलाई क्लासमै भन्नुहुन्छ, तपाईँ क्वेसन त आउँछ, तर त्यो क्वेसनहरू तपाईँलाई डाउट लागेको छ भने तपाईँको अनलाइन क्लासमा जुन भेटनरी जिके आइक्यूहरू पढाइ, भेटनरी भन्न पुग्छु, जिके आइक्यू र सेवामा चाहिँ प्रशासन पढाइ हुन्छ, त्यतिखेर त्यो क्वेसनहरू सोधेर तपाईँले क्वेसनलाई सल्भ गर्न जान्नु होला है। ल सर कति घन्टाभित्र भनेको छ, मैले भनिहालेँ यो। सर 2 नम्बरको इकोलाई हुनु होइन, इकोलाई नर्मल्ली इनहेबिटेन्टमा पाइन्छ, तर इकोलाईले मास्टाइटिसमा त्यति रोल प्ले गरेको हुँदैन जति चाहिँ स्टेफाइलोकोकसले गर्छ है। त्यही भएर हरिजी यसलाई ए मान्नुहोस्। सर सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्ध भनिदिनु भन्नुभएको छ। नवराजजी यस्तो छ, सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध नेपालको संविधानको धारा 51मा हेर्नुहोस् होइन, त्यहाँ लेखिएको छ। अब त्यो संविधानको टपिकहरू चाहिँ अब मैले त्यति पढाउने नभएर हो होइन, नभए चाहिँ अब तीन तहको सरकारको अन्तर सम्बन्ध चाहिँ मा चाहिँ अब तपाईँले चाहिँ अब यो एकछिनमा भनेर सोध हुँदैन, यसको क्लासै हुन्छ कि एउटा छुट्टै संविधानमा सङ्घ प्रदेश र स्थानीय तहको बिचको अन्तर सम्बन्ध भन्ने टपिकै छ सिलेबसमा है। त्यो चाहिँ तपाईँले अहिलेलाई चाहिँ यो हेर्नुहोस् होइन, नेपालको संविधानमा त्यहाँ लेखिएको छ र त्यसमा पढाउने सरलाई एकचोटि क्लियर गर्न भनिदिनु होला है। किन भन्दाखेरि मैले त्यो नपढाउने भनेपछि यो यसो हुन्छ कि जुन टपिक आफूले पढाइराख्यो त्यो टपिकमा फ्लुएन्ट हुन्छ होइन, जुन टपिक पढाएन त्यो टपिकमा चाहिँ केही कुरा भन्दाखेरि आफूले पनि पढेर विद्यार्थीलाई बुझाउनु पर्छ होइन। त्यही भएर जुन टिचरले त्यो टपिक पढाइ हुन्छ उहाँलाई सोद्धाखेरि बेस्ट हुन्छ तपाईँहरूलाई है। ल जयजी लेख्नु भएको छ 9मा 6 सर भनेर लेख्नु भएको छ, ए 9मा हो, ल 9मा छ, ल 9मा पढ्नुहोस् है। ल हो त्यही हो, मैले त्यो पढाउँदिनँ, मलाई कहाँ हो कति हो थाहा हुँदैन, तर अब ऐन कानुनको दफा सोध्नुहोस् मलाई सब थाहा हुन्छ, कुन ठाउँमा के छ कसो छ मलाई त्यो भनिदिन्छु होइन, किनभने त्यो पढाइराखेको छु, मलाई थाहा भइराखेको छ। त्यही भएर यो कुराहरू चाहिँ तपाईँको हो र यसलाई चाहिँ यसरी हेर्नु होला है। ल अरू केही छ? अब छैन भने अब आज रिटर्नको नगरौँ, आज रिटर्न क्वेसन गएन तपाईँहरूलाई, र भोलि हामी अब बाँकी टपिकहरू 7:30 बजेबाट स्टार्ट गर्छौँ। आजलाई त्यसो भए सबै विद्यार्थी साथीहरूलाई गुड नाइट। र मैले केही कर्णालीको डाटाहरू लगाइदिन्छु, त्यो डाटाहरू चाहिँ तपाईँहरूले कर्णालीको इक्जामको लागि फोकस गरेर पढ्नु होला आजको ग्रुपमा है। ल ल गुड नाइट सबै साथीहरूलाई।